स्वस्थ मुटु सुरक्षित भविष्य नारा सहित देशभर आइतबार विश्व मुटु दिवस मनाइएको छ। काठमाडौँ ललितपुरका विभिन्न अस्पताल चिकित्सासँग सम्बन्धित क्षेत्रका अगुवाहरूले मुटु रोगबारे जनचेतनामूलक कार्यक्रम आयोजना गरे भने केही अस्पतालहरूले निशुल्क स्वास्थ्य शिविर पनि सञ्चालन गरे। अधिकांश सर्वसाधारणलाई भने मुटु रोगबारे जानकारी नै नभएको बताउँछन्।
केही पनि थाहा छैन। औषधि खाइरहेछ, गङ्गला रातमा जचाएर औषधि खाइरहेछ।
मुटु दिवसकै अवसरमा अल्का अस्पतालले इसिजी, इको, लिपिड प्रोफाइल, क्रेटिनाइन र ब्लड सुगर फास्टिङ परीक्षण निशुल्क गरेको छ। अल्का अस्पतालले शिविरमा स्वास्थ्य जाँच गर्न आउने मुटुका बिरामीलाई 10 दिनसम्म निशुल्क औषधि वितरण गर्ने घोषणा नै गरेको छ। छाती दुख्नु, मुटु ठूलो आवाजमा ढुकढुक हुनु, स्वास्वा हुनु, खुट्टा सुनिनु, बेहोस हुनु र बढी थकाइ लाग्नु मुटु रोगका प्रमुख लक्षण हुन्।
धुम्रपान मुक्त समाज हामी निर्माण गरौँ, त्यसपछि मुटु रोगको सङ्ख्या पनि घट्छ। अनि अर्को कुरा भने हामीले चाहिँ खाद्यान्नहरू चाहिँ स्वस्थ खाद्यान्न खाऊँ। स्वस्थ खाद्यान्न भने फलफुल, हरियो सागपातको बढी प्रयोग गरौँ। जस्तै अहिले चाडबाड आउँदैछ, विजयादशमीको सबैले शुभकामना, तर यस सन्दर्भमा चाहिँ रातो मासुको प्रयोग चाहिँ जति सक्दो कम गरौँ, हैन। रातो मासुले नै हो कोलेस्ट्रोलहरू बढ्छ, कोलेस्ट्रोल बढेपछि हामीलाई मुटुको समस्या साथसाथै अरू धेरै समस्याहरू नै आउँछ। त्यसैले चाहिँ रातो मासुको प्रयोग कम गरौँ। बिहान सक्यो भने 2 घन्टा नभए 1 घन्टा चाहिँ दिनको पसिना बग्ने गरी एक्सर्साइज गरौँ।
नेपाल हृदय रोग निवारण प्रतिष्ठानका अनुसार नेपालमा मुटु रोगीको संख्या 10 वर्ष यता 5 गुणाले वृद्धि भएको छ। मानिसको जीवनशैलीमा आएको अस्वास्थ्यकर परिवर्तन मुटु रोगको कारण हुन्। मुटु रोगबाट बच्न नुनको प्रयोग घटाउने, कम बोसोयुक्त खानेकुरा सेवन गर्ने, ताजा हरियो सब्जी र फल सेवन गर्ने गर्नुपर्छ। धुम्रपान सेवन गर्ने बानी सबैभन्दा घातक हुने चिकित्सकहरू बताउँछन्। राम्ररी सुत्न सकिएन भने पनि यसले शरीरको स्ट्रेस हर्मोन बढाउँछ र धमनीलाई बाधा पुर्याउँछ। मुटु रोगको समयमै पहिचान नभएर लाखौं मानिस असामयिक मृत्युको शिकार हुन पुग्छन्।